जानुहोस् भने हामी ताला ल हेर्नुहोस्।
तपाईँको भातृ सङ्गठन हो, तपाईँले साथ दिनुपर्छ यसलाई।
यो चौकसी गर्न आएको नि, चौकसी गर्नु न।
सुन्नु, तपाईँ हाम्रो उपाध्यक्षले हाम्रो पेस भ्यारोलाई यहाँ चाहिँ कारवाही भएको छ भने हामी हेरेको गर्ने 3 दिनसम्म 72 घन्टासम्म
कसैले कसरी दादागिरी?
दादागिरी कति दिन चल्छ के?
3 दिन तपाईँहरू छलफल गरे होइन?
कति दिन चल्छ दादागिरी?
हेरेको गर्ने।
मलाई दिनु पर्यो, सुर्खेतवासीलाई दिनु पर्यो, कर्णालीवासीलाई दिनु पर्यो।
सारा मिडिया लिइरहेको छ, मिडिया लिइरहेको छ।
कुरो बुझ्नुभयो कि आम कार्यकर्ता, आम जनतालाई दिनु पर्यो।
एउटा तपाईँ
अहिले भोटरले सोधिरहेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय उपाध्यक्ष तथा कर्णाली प्रदेशका नेता मुकुन्द श्याम गिरीमाथि गरिएको कारबाहीको विषयलाई लिएर सुर्खेतमा विवाद चर्किएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले गिरीलाई शुक्रबार पार्टीको उपाध्यक्ष र केन्द्रीय सदस्यबाट पदमुक्त गरेपछि त्यसको विरोधमा राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन सुर्खेतले पार्टी कार्यालयमा तालाबन्दी गरेको छ। युवा संगठनले एक प्रेस विज्ञप्ति जारी गर्दै कर्णाली प्रदेशका एक नेताको उक्साहटमा गिरीमाथि राजनैतिक अन्याय भएको आरोप लगाएको छ। संगठनले राप्रपा जिल्ला कार्य समिति सुर्खेतलाई 3 दिनभित्र छलफल गरी सफा धारणा सार्वजनिक गर्दा माग गरेको छ। माग पूरा नभएमा र तालाबन्दी जबरजस्ती खोलेमा उत्पन्न हुने सम्पूर्ण समस्याको जिम्मेवारी सम्बन्धित पक्षले लिनुपर्ने चेतावनी विज्ञप्तिमा दिएको छ। यसैबीच गिरीलाई पदमुक्त गरिएको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै कर्णाली प्रदेशका 15 जना केन्द्रीय पदाधिकारी तथा सदस्यहरू र सुर्खेत काठमाडौँ सम्पर्क समाजका अध्यक्षले संयुक्त रूपमा कारबाही फिर्ता लिन माग गरेका छन्। उनीहरूले पार्टी विधान विपरीत भएको कारबाही तत्काल फिर्ता गर्न अध्यक्ष लिङ्देनलाई आग्रह गरेका हुन्। संयुक्त अपील गर्नेहरूमा महामन्त्री कुन्ती कुमारी शाही, कर्णाली प्रदेश अध्यक्ष दीपबहादुर शाही, केन्द्रीय सदस्यहरू सत्यबहादुर शाही, कालीबहादुर शाही, सुनिता शाह, यज्ञबहादुर सिंह, जनक सिंह ठकुरी, भीमबहादुर शाही, अनुपम सिंह श्रेष्ठ, दीपक मल्ल, दीपक खनाल, बबिता शाही, धनसुर शाही, अमर गिरी तथा सहायक महामन्त्री सौरेन्द्र बहादुर शाह र सुर्खेत काठमाडौँ सम्पर्क समाजका अध्यक्ष टीका योगी रहेका छन्। पार्टी सञ्चालनको विषयलाई लिएर वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे, उपाध्यक्ष गिरी र महामन्त्रीद्वय डाक्टर धवल शमशेर राणा र कुन्ती शाहीले संयुक्त वक्तव्य जारी गर्दै अध्यक्ष लिङ्देनको कार्यशैलीमाथि प्रश्न उठाएका थिए। त्यसपछि अध्यक्ष लिङ्देनले गिरीलाई पदमुक्त गरेका थिए। गिरीले आफूमाथिको कारबाही विधान विपरीत भएको भन्दै निर्वाचन आयोग जाने बताएका छन्। राप्रपाभित्रको यो विवादले पार्टीमा स्पष्ट रूपमा दुई गुट देखा परेको र यसले पार्टीलाई संकटमा पार्न सक्ने विश्लेषकहरूले बताएका छन्।
विगत 3 दिन अगाडि चाहिँ हाम्रो पार्टी केन्द्रीय कार्यालयबाट एउटा विज्ञप्ति आयो, जुन विज्ञप्तिमा चाहिँ हाम्रो कर्णाली प्रदेशको नेता, हाम्रो कर्णाली प्रदेशको अभिभावक राप्रपा केन्द्रीय कमिटीको उपाध्यक्ष आदरणीय नेता मुकुन्द श्याम गिरीलाई कारवाही गरियो भन्ने कुरा जुन हामीले चाहिँ विज्ञप्तिबाट हामीले जुन कुरा थाहा पायौँ, त्यसपछि हामी त्यसलाई चाहिँ किन कारवाही गरियो भन्ने कुरा हामी धेरै खोज तलास गर्दै गयौँ। कुनै कारण बिना उहाँलाई कारवाही गरिएको भन्ने कुरा जुन तरिकाले हामीले चाहिँ पत्ता लगायौँ, त्यसपछि चाहिँ हामीले पार्टी जिल्ला कमिटीसँग हामीले धेरै छलफल चलायौँ। विगत 3 दिनदेखि हामीले उहाँहरूसँग छलफल चलाएका छौँ। उहाँको अभिव्यक्ति केही पनि नआउने अनि उहाँहरूले चाहिँ केही पनि वास्ता नगर्ने, हाम्रो कर्णाली प्रदेशको अभिभावकलाई कारवाही हुँदा पनि उहाँहरू चाहिँ चुप लागेर बस्ने अवस्था भइसकेपछि राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले हाम्रो पार्टी कार्यालयले कोही पनि वास्ता नगरेको हुनाले हामीले चाहिँ यहाँ ताला लाउन हामी बाध्य रहेका छौँ र हाम्रो आज जिल्ला कमिटीको कार्यालयमा हामीले तालाबन्दी गरेका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ जिल्ला कार्य समिति हो। अब युवा सङ्गठनका विद्यार्थी भाइहरूले तपाईँलाई के छ भने मुकुन्द श्याम गिरीजीलाई परेको अन्याय भयो, कारवाही ठिक भएन भन्ने प्रतिक्रियामा आउनुभयो होइन। र आउने कुरा के छ भने केन्द्रीय कार्य समितिले गरेको कुरा र केन्द्रीय नेताले अध्यक्षले गरेको काममा जिल्ला अध्यक्ष भागीदारी बन्न सक्दैन।
हामीले गरेको सबै गलत हो नि। त्यसो भए सबै गलत जानेर हुन्छ, कोही सबै गलत जस्तो लाग्यो, कोही जानेर हुन्छ, कोही नजानेर हुन्छ।
त्यसैले यसको विधि छ, सिस्टम छ, प्रक्रिया छ। हामी त्यो प्रक्रिया र विधिलाई मिचेर जाने ताकत छैन।
सबै गलत हो, कहाँ त्यस्तो भन्नुहुन्छ?
र अब एउटा व्यक्ति विशेषकोले कोही व्यक्ति समूहमा गरेको अन्यायको अवस्था ठिक लाग्छ भने लोकतान्त्रिक पद्धतिमा धारणा राख्न पाइन्छ।
पार्टीको सिद्धान्त नीति भने हाम्रो विचार उहाँलाई के भन्दै हुनुहुन्छ?
यो प्रजातान्त्रिक अभ्यासको धारणा हो। युवा सङ्गठनले जुन प्रकारले चाहिँ आफ्नो चाहिँ मन पराएको नेतालाई रिहाई गर्नुपर्छ भन्ने खालको कुरा आयो, त्यो उहाँहरूको अधिकारको कुरा होइन। तर यसमा प्रतिक्रिया किन, प्रतिक्रिया के छ होइन, जिल्लाले प्रतिक्रिया त्यो डिसिजन पावर मलाई पार्टीको विधान दिनु पऱ्यो नि त, मलाई त्यसमा बोल्ने हक, बोल्ने धारणा दिनुपर्ने हक दिनु पऱ्यो नि त।
जिल्लाले यसमा प्रतिक्रिया किन गरेन? 3 दिन हुँदा पनि अहिलेसम्म प्रतिक्रिया गरेन भन्ने कुराहरू पनि आइरहेछ।
मलाई जे पार्टीमा व्यवस्था बन्द भएको छ विधान दिएको अधिकार छ, म त्यसैको परिधि गरेर काम गर्ने हो।
पार्टीको माथिल्लो निकालिदिएको नीति निर्देशनलाई पालना गरेर बस्ने, अगाडि बढ्ने हो र पार्टी सङ्गठन विस्तार गरेर जाने हो। त्यस कारणले यसमा त हामीले त्यसरी चाहिँ केन्द्रीय कार्य समितिले चाहिँ उठाएको प्रश्नलाई काम कारबारलाई जिल्ला कार्य समिति अध्यक्षले प्रश्न गर्ने छुट छैन, छुट छैन।
त्यस्ता किसिमका निर्णय पार्टीले केन्द्रले गर्नुभन्दा अगाडि तपाईँसँग सरसल्लाह यताउता केही यस्तो कुरा छ कि छैन?
त्यो विषय त्यो माथिको लफडामा हामी कसैलाई थाहा छैन।
हामीले अस्तिदेखि यहाँ छलफल भइरहेछ।
भइरहेछ।
एउटा आफ्नो जिल्लाको केन्द्रीय उपाध्यक्ष एउटा फेस भ्यालु हो मुकुन्द श्याम गिरी भनेको कर्णालीको। भोलि तपाईँलाई परेपछि हामीले गर्नु परेकै परेन, हामी लाग्नु परेको परेन तपाईँको लागि।
त्यो व्यक्तिगत कसैलाई बाध्यकारी कसैलाई बाध्यकारी गर्नु
अनि एउटा त तपाईँले बुझ्नुहोस्, यसको लागि तपाईँले राजेन्द्र लिङ्गदेनले गरेको कुरा हामीलाई समर्थन छ भनेर एउटा विज्ञप्ति निकाल्न सक्नुहुन्थ्यो हिजो।
कसलाई
यसलाई अब यसो गरौँ,
राजेन्द्र लिङ्गदेनले कुरा जिल्ला पार्टीको समर्थन छ भनेर लाग्नुहुन्थ्यो, त्यो भोलि गर्नु होला, केही छैन।
त्यो वाद विवाद छोडौँ, हामी आफ्नो कार्यक्रममा अगाडि बढौँ।
तर बाध्यता हाम्रो सेड्युल छ, 5 मिनट भयो भने ताल लाग्छ पार्टी कार्यालयमा,
उहाँहरू भित्रै बस्नुहुन्छ भने हामी भित्रै राखेर
जाम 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 जाम।
कुरा त्यति प्रश्न हो।
र तपाईँहरू बाहिर आएर समर्थन दिइदिनुहोस्, हामीलाई साथ दिइदिनुहोस्।
तपाईँ विधि पद्धति सिकाउनु पर्दैन, कसैले सिकाउनु पर्दैन। हामीलाई पनि थाहा छ विधि पद्धति, हामीले थाहा पाएको छौँ। हामी तपाईँलाई रिक्वेस्ट गर्न आएको होइन, तालाबन्दी गरौँ कि नगरौँ कि के गरौँ कि मार्क्स सुनाइ गरिदियोस् भनेर आएको होइन है।
त्यो गर्ने प्रक्रिया चाहिँ हामी 3 दिन लाएर अनौपचारिक रूपमा छलफलै
प्लिज, हामी भइसक्यो त्यो प्रक्रिया भइसक्यो।
होइन, त्यो
गरेको त।
अब आज हामी तालाबन्दी गर्न आएको, पार्टी कार्यालय राखेको के मतलब भनेपछि कार्यकर्ताले यस्तो क्या, कार्यकर्ताले भनेको कुरा सुन्नै हुनु परेन, कार्यकर्ताले भनेको कुरा सुन्नै हुनु परेन।
नभए त पार्टी कार्यालय राखे के मतलब भयो त? आफ्नै जिल्ला राखेर के मतलब भयो त? एउटा कुरा सुन न, यो पार्टी कार्यालयको मतलब के भयो त फेरि भन्नु त? सब होइन, कार्यकर्ता हो, मागौँ, स्पष्टीकरण मागौँ के,
तिन दिनदेखि के भइरहेछ?
सुन्नु न, यो
तिन दिनदेखि के भइरहेछ?
यहाँबाट मागौँ के, एउटा कुरा उहाँसँग मागौँ, उहाँले के भन्न चाहनुहुन्छ त्यही कुराबाट ताल लाग्छ।
होइन भएन क्या तपाईँको यो
होइन, केही भन्ने कुरा र सुन्ने कुरा केही छैन।
प्रेम बिसी लगायत दाईहरू आएर यहाँ यही स्पष्टीकरण माग्दाखेरि अगाडि नदिने, अहिले हामी ताला चाबी पेपर तयार राखिसक्यो,
मागौँ के, एकचोटि मागौँ न। ए बाबा, यो सिग्नेचरले हामीले यो गर्ने काम पनि उहाँबाट स्पष्टीकरण माग्ने हो। हाम्रा नेतालाई किन पदमुक्त गर्यो भन्ने माग्ने हो, यहाँबाट मागौँ के एकचोटि।
कसलाई दिनुपर्ने जिल्ला अध्यक्षले कसलाई दिनुपर्ने स्पष्टीकरण?
अहिले तपाईँहरू यो डिबेट गर्नुपर्ने आवश्यक छैन। तपाईँहरूले हाम्रो कार्यक्रम अगाडि बढिसकेको छ, यसमा तपाईँहरूले साथ दिनुहोस्। अनि तपाईँहरूको आधिकारिक धारणा के हामीले लेखेका छौँ,
जिल्ला अध्यक्षले कसलाई दिनुपर्ने स्पष्टीकरण? मलाई कसले पत्र लेखे स्पष्टीकरण? कसले माग्यो?
स्पष्टीकरण दिनु पर्दैन। तपाईँहरूको आधिकारिक धारणा आएपछि सहमति भइसकेपछि दोस्रो चरणको कुरा हो।
कसले माग्यो? जिल्ला अध्यक्षसँग स्पष्टीकरण माग्ने को?
तपाईँ बाहिर जाने भए जानुहोस्, होइन हामी ताला ल हिँड्नुहोस् साथीहरू, बाहिर बाहिर हिँड्ने भए बाहिर हिँड्नुहोस्।
त्यसो लगायत मानवबन्धको कुरा उठ्ला फेरि यहाँ कुरा
होइन, तपाईँले सहयोग गर्नुपर्छ अध्यक्ष योमा।
अनि हामी कुरो अध्यक्षलाई पुनः ताला लगाउँछौँ।
मान्छे
अध्यक्षले
सुन्नु,
मानवबन्धको कुरा आउँछ, म यहाँ आउनु सक्छु।
कार्यकर्ताहरू सोध्दैन, अध्यक्षलाई सोध्दैन, हामी समस्या छैन।
सुन न, सुन्नु, तपाईँ पनि यति लामो राजनीतिबाट आउनुभएको मान्छे हो।
होइन, कुरा स्पष्ट
यसमा तपाईँले सुन्नुहोस्,
कुरा स्पष्ट आइन्छ।
तपाईँले जिल्ला अध्यक्षले स्पष्ट दिनु मलाई कसले पत्र सोधेको स्पष्ट दिनुपर्ने?
तपाईँले साथ दिनुपर्छ। होइन, तपाईँले साथ दिनुपर्छ अध्यक्ष हाम्रो कार्यक्रमलाई।
यो जबरजस्ती गर्न आएको नि, जबरजस्ती गर्नु न यार।
तपाईँको सुन्नु, तपाईँको भातृ सङ्गठन हो,
आधिकारिक
मानवबन्धको केस उठ्न सक्छ पार्टी अनि अध्यक्ष भनेको नमान्नु स्पष्ट दिनु
होइन, तपाईँको भातृ सङ्गठन हो यो, तपाईँको भातृ सङ्गठन हो। तपाईँले साथ दिनुपर्छ यसलाई, तपाईँले साथ दिनुपर्छ यसलाई,
दिनु पर्यो, तपाईँ अध्यक्षले दिनु पर्दैन, तपाईँ आधिकारिक धारणा
कसलाई दिने स्पष्ट?
दिनुपर्छ।
मलाई कसले
पर्दैन।
होइन, यो यहाँ अरू कुरा केही पनि हुन्न।
कति तपाईँसँग त कति घन्टा
कारण त भन्नु पर्यो नि त,
मलाई
बसेर
कारण के हो भने
मैले
तपाईँको आधिकारिक धारणा आयो, केही कुरा आयो?
मुकुन्द श्याम गिरीलाई कारवाही गरेर कति भयो?
प्रेम विषयलाई दिनुपर्ने मैले स्पष्टीकरण
आजसम्म जिल्ला पार्टी के गरेर बसिरहेको
प्रेम बिसलाई दिने होइन, आम
कसलाई दिने स्पष्ट?
कति दिन भयो,
जनता कार्यकर्तालाई दिनु पर्यो। मुकुन्द
कसलाई
कति
श्याम गिरीप्रति
दिनु पर्यो?
दिन भयो हेरेको गर्ने।
आम जनता वीरेन्द्रनगरवासीलाई दिनु पर्यो, सुर्खेतवासीलाई दिनु पर्यो, कर्णालीवासीलाई दिनु पर्यो।
सारा मिडिया दिइरहेको छ नि, सब मिडिया दिइरहेको छ।
कुरो बुझ्नु पर्यो नि। आम कार्यकर्ता आम जनतालाई दिनु पर्यो। अहिले भोटरले सोधिरहेछ, कार्यकर्ताले सोधिरहेछ, नेताले सोधिरहेछ।
एउटा कुरा तपाईँ जुन प्रकारले प्रस्तुत दिनुभएको छ त्यो प्रस्तुत तपाईँको आफ्नै पनि व्यक्तिगत निर्णय फाइदा छैन।
यत्रो भइरहँदा कपिराम गिरी चुप लाएर बस्ने, अनि कपिराम गिरीले एक आफ्नो एक किसिमको एकतर्फा देखाउने।
ल ठिक छ, व्यक्तिगत कुरा त अब मुकुन्द श्याम गिरीलाई त कारवाही भइसक्यो, हामी त गएर हामी त अब त्यो भन्नु सानै हामी सानै राजीनामा दिन तयार छौँ कि हामीलाई केही समस्या छैन।
राष्ट्रिय राजनीतिक सङ्गठनले तालाबन्दी गरिसकेका छ, त्यसमा तपाईँहरूले सहयोग गर्नुहुन्छ। ठिक छ, बाहिर आउनुहोस्, आउनु, हामी त्यतिकै ताला लगाउँछौँ भित्र। ल जाउँ, ए
तपाईँहरूको।
तर कुरा के हो भने नै बाहिर आउनुपर्छ उहाँहरू।
जाउँ कि यो डिबेट नगरौँ न साथी हो, ल निस्कौँ। होइन, आउनु न, हामी भित्रै लडाइँ केही फरक पर्दैन।
त्यति तपाईँलाई रिक्वेस्ट गऱ्यौँ हामीले, तपाईँले सहयोग गरिदिनुहोस् यति हामीलाई।
त्यसमा
हाम्रो उपाध्यक्षले हाम्रो फेस भ्यालुलाई यहाँ चाहिँ कारवाही भएको छ भने हामी हेरेको गर्ने 3 दिनसम्म 72 घन्टासम्म तपाईँले एक्लै बसेर एकचोटि सोच्नुहुन्छ त्यो विषयमा। तपाईँले जे भने पनि अहिले सोच्नुहुन्छ एक्लै विषयमा यो गलत हो कि सही हो?
जम्नु बाहिर आउनु ल।
स्पष्टीकरण माग्नुपर्छ होला, कारण देखाउनु पर्छ होला। धवल शमशेरलाई कारवाही गरे हुन्छ त राजेन्द्रले आज हिजो जानुभएको त म के अरे गिरीसँग धवल शमशेर बाहेक बाहिर गरे भइ भयो त।
हाम्रो पहिलो चरण तालाबन्दी छ, यसपछि अब जिल्लाध्यक्षसँग बसेर छलफल गर्ने कुरा छँदैछन्।
पछि लागेको भरमा कारवाही गर्ने भन्ने कुरा हुन्छ।
यसपछि गएर बाहिर जाऊँ, ताला।
यसमा।
अध्यक्ष।